उपेन्द्रको पाइलामा सिस्नुको कथा बुनिन्छ, हिमालको हावासँगै मनमा नयाँ रङ्ग भर्छ। रातिको जुनले पनि यो यात्रा देख्दैछ, धेरै कुरा भन्छ यो मौन छ तर बोल्दैछ। सडक घुमौ नेपाल, हेर्नै पर्ने स्वर्ग यहाँ। पहाड राई जङ्गल मैदान सुन्दर छ धरती जहाँ। उपेन्द्रको मुटु भन्छ यत्रो माया पाएछु मैले, घुमाउ नेपाल सुन्दरताको कथा लेख्दै पर्छ। पोखराको फेवा किनार तालसँगै गीत गुन्जन्छ, चन्द्रगढीको गन्धले फेरि मनलाई छुन्छ। लुम्बिनीको माटोले शान्तिको कथा सुनाउँछ, यो भूमिको मायाले संसारलाई बाँध्न सक्छ। नदी बग्दैछ कथा सुनाउँदै, जङ्गल बोल्दैछ पंक्षी गुनगुनाउँदै, सगरमाथा मुस्काउँदै आकाश छुन्छ। नेपालको माया कहिल्यै नटुट्छ। छन घुमाउ नेपाल, हेर्नै पर्ने स्वर्ग यहाँ। पहाड राई जङ्गल मैदान सुन्दर छ धरती जहाँ। उपेन्द्रको मुटु भन्छ यत्रो माया पाएछु मैले, घुमाउ नेपाल सुन्दरताको कथा लेख्दै छ।
Hello guys, welcome to our channel. स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सो गाइज, आज हामी जाँदैछौँ टौडहतिर घुम्न चाहिँ, उता टौडहको माथिल्लो डाँडातिर घुम्न जान्छौँ, किनकि त्यहीँ चाहिँ दामी सिनहरू चाहिँ देख्न पाइन्छ। हामीहरूले टौडह पनि देख्न पाउँछौँ मजाले हैन त्यहाँबाट। त्यो भएर एकदम आजको दिन चाहिँ पुरा बादल छ, आकाशमा हेर्न सक्नुहुन्छ माथि डाँडामा बादलको साथमा दामी मौसम छ, मजा आउनेवाला छ। आज नेपाल प्रिमियर लिग पनि चलिरहेको छ, यहाँ भिडै भिड छ यतातिर। त्यो भएर आई बाटो my God. अब हामी चाहिँ यो माथिल्लो चोबार भएर चाहिँ झरेर चाहिँ जान्छौँ। आजकल चाहिँ यो जुन किर्तिपुरवाला बाटो चाहिँ यो अलिकता रस नै देखिन्छ कि, किनकि अहिले ऊ चलिरहेछ नि त एनपिएल, त्यो भएर चाहिँ रस नै देखिन्छ। सो एकदम रमणीय नै छ यो साइडतिर चाहिँ एकदम रमणीय छ कि किर्तिपुर साइडतिर, किनकि डाँडाकाँडा यताउता हरियाली हरियाली भएपछि अभियसली रमाइलो भइहाल्छ नि हैन। त्यो भएर चाहिँ हामीहरू चाहिँ रमाइलो गर्नेवाला छौँ आज झनै।
यो वाला जुन यो चोबारवाला यो वाला बाटो छ नि, योमा चाहिँ राइड गर्न मजा आउँछ क्या। यो वाला यहाँ त खेतै खेत मात्रै छ नि त, प्लेन बाटो मात्रै छ भनौँ भन्नु।
राइट साइडको बाटो
यहाँ उकालो केही देखेँ कि उकालो छैन यहाँ।
लोकेसन सेयर दाइलाई।
यही बाइक होइन बुढेजनको होइन क्या हो? फोन गर त। कति माथि छन् बुढा। आहा यार,
मैले यहाँ दक्षिणकालीको गेट भन्दैछु, नगरपालिका भन्दैछु।
अरे हामी ठ्याक्क माथि माथि हिँड्ने त्यो छ नि बाटोमा पुगेका थियौँ के, तपाईँले घुमाइदियो उल्टो।
मैले होइन उतै धेरै अगाडि आइगयो भन्दै एक गेरमा चलायो।
एक गियर नै यार, गियर यार न्युट्रलमा गइदिरह यार उकालोमा धन्नैले यार। दामी सिन छ यार यहाँबाट त, वाउ बवाल सिन छ यार यहाँ। टौडा यही हो, टौडा यो हो गाइज है, बवाल सिन छ। यो चाहिँ हाम्रो चोबार भयो, यो चाहिँ टौडा भयो। बवाल देखिरहेछ, हेर्न सक्नुहुन्छ। हामी यस्तो डाँडामाथि पुगिसक्यौँ यहाँ, रमाइलो छ। वाउ, तर सिन चाहिँ बवाल छ यार यहाँको।
बादल लागेको थियो, पुरै काठमाडौँ भ्याली देख्ने क्या।
My God, पुरै है, पुरै काठमाडौँ भ्याली छ कि यो ठाउँबाट हो त।
सेतो टावर किन चढ्नु पऱ्यो यार मान्छेले?
सेतो टावर किन चढ्नु पर्यो? यो होला सेतो टावर, यो कहाँनिर छ यो होला सेतो टावर, यो किन चढ्ने? यहाँबाट यस्तो बवाल भ्यू देखिरहेछ पुरै के भ्याली, पुरै भ्यू बवाल पुरै यतादेखि सबै।
त्योभन्दा पनि हाइटमा छ है। गिम्बल त ल्याएन है।
गिम्बल ल्याएन, गिम्बल उतै एकचोटि खिच्न पर्ला। गिम्बलले, गिम्बल चलाउन सिकेँ मैले, खिच्न पर्ने छ।
रोक्छु तर बाइकै उल्टो भइगयो यार। उल्टो लाग्यो बाइकलाई।
ल अब अझै माथि चाहिँ हामीहरू ट्राई गर्छौँ। के हो भने ऊ त उठी उठी चलाइरहेछन् त हो। Rider Pro Max, Rider Pro Max कता जाने यो? कसको खै मिल्छ कि हेरौँ न, ट्राई गरौँ।
यता
यो त माथि आयौँ हामी है, उता जान नमिल्ने हो क्या हो? के गर्ने हो?
पब्लिकवाला मान्छे।
अँ मान्छे उयो आइरहेछ नि त भाइ,
कच्चीवाला बाटो होइन?
त्यो बाइक त छिरिजान्छ यार। अब मेरो बाइक घुम्न गाह्रो हो नि त।
घुम्दैन कि मेन समस्या। म छोड्न किन उत्रेको हो भइहाल्यो, किन उत्रेको के भइहाल्यो।
यत्रो सानो बाइकमा घुमाउनु।
अझै हामी चाहिँ गलत बाटो निक्लिरहेको रहेछौँ। फेरि यहाँको लोकल ब्रदरसँग चाहिँ भनेर चाहिँ हामीहरू अझै निक्लिरहेका छौँ स्पेसल बाटो। कन्फ्युजनै कन्फ्युजन। यही बाटो हो कि कुन बाटो हो?
उता हो त्यो पारिपट्टि
कुन वाला बाटो हो रे?
यो तलको बाटो जस्तो लाग्यो।
कुन बाटो हो?
तलको बाटो हो। ल धन्यवाद है।
कुन तल कि माथि? माथि हो? यहाँ छिर्छ कि नै यार, समस्या छ त। ओ my God, thrilling बाटो छ, थ्रिलिङ। वाह, यो हो नि त यार राइडिङ, यो हो राइड, यसलाई भन्छ असली राइड।
खतरा ठाउँ रहेछ यो त यार।
हजुर, ठाउँ त खतरा हो त,
ठाउँ त खतरा रहेछ भने। भ्यू हेरौँ न भ्यू यार।
भ्यू त बवाल देखिरहेछ। के गर्ने, अझै माथि जाने कि यहीँबाट उडाम?
यहीँबाट उडाउनु पर्ला क्या है।
अझै अलि उताबाट माथि जान भन्थे त कता हो जान?
त्यहाँबाट त्यो डाँडाको पछाडि
तलको बाटो हो यार, तलको।
उयो डाँडाको पछाडि जान भनेको माथि पुग्न सकिन्छ? तर बाटो चाहिँ एकदम खतरनाक छ गाइस, यो ओभरै छ।
स्कुलदेखि माथि जानु भएको स्कुलदेखि माथि ऊ त्यो स्कुल भन्छ, हामी गल्ती बाटो आयो, तलको बाटो हो, अर्को बाटो आयो।
हामी त माथिल्लो अर्को बाटो आइहाल्यौँ।
यहीँबाट उडाउँ ड्रोन।
यहीँबाट उडाम क्या हो? के हो यो त व्हाइट हाउस होइन र?
अँ
व्हाइट हाउसमा पुगिसक्यौँ त। यो व्हाइट हाउस त हो नि, यो व्हाइट हाउस हो गाइस, यो चाहिँ व्हाइट हाउस हो। हामी चाहिँ व्हाइट हाउसको तल पुगिसक्यौँ। अझै अगाडि बढौँ न। यो बाटो चाहिँ राइडिङ गर्न मजा आउने बाटो छ क्या, जे भयो नि त्यस्तो होला अफ रोडवाला बाटोमा चाहिँ राम्रै हुन्छ राइडिङ गर्नु।
ऊ त घर पछाडिबाट खिच्यो भने राम्रो आउँछ।
कुन घर त्यता जान्छ कि नै यो भन्ने कुरा हो नि त। यो माथि गइरहेछ जाने, यो जाँदैन।
जाँदैन क्या यता है।
यो बाटो जाने भनेको यो तल्लो बाटो रहेछ।
तलको बाटो हो के,
यहाँ घुमाउनु पर्यो, झरिहाल त। बुढो जाने यार। ओ my God, के हो यो, आफै गइरहेछ यार, उल्टो बाटो छिराएर हैरान।
ऊ बाटो तल्लो बाटो पो हो।
हैट यार, ओभर बाटो छ, तल्लो बाटै भनेको होस् तर तिनी माथि आयो के तेरिका। तर राइड गर्न चाहिँ मजा आयो एकछिन यहाँ। के गर्ने हो,
यहाँबाट उडाउँ।
राइड गर्न चाहिँ मजा छ यार यहाँनिर।
यहाँबाट त फेरि टाढा जानु एकदम पर जानु अलिक भएन है।
यहीँबाट उडाम न, ऊ त्यो माथि समात्न सकिन्छ कि नै?
उकालो जान मिल्छ क्या, ऊ त्यो उकालो चढ्न मिल्छ ऊ त्यहाँनिर।
ऊ यहाँनिरको उकालो चढ्न मिल्छ कि? स्कुलबाट यो स्कुलबाट माथि जान भन्थे, ऊ त्यो रहेछ।
स्कुलबाट माथि लग्नु भन्थ्यो क्या, यतापट्टि यतापट्टि।
जाम जाम, स्कुल यहाँनिरै छ, जाम। स्कुलबाट माथि जान भने हो ब्रदरले। केही छैन,
फोटो खिचिहाल्यो एउटा बेला।
फोटो खिच्ने हो।
भ्यू त खतरा छ यार।
ल अगाडि ऊ त्यहाँनिर अगाडि न।
भ्यू बवाल छ, भ्यू यो बवाल छ क्या। के हो तँ खिच्ने होस्?
ल खिच्नै भए अगाडि बढाइदिए। ल यहाँबाट खिच्न भ्याउँछ मजाले। बाटो कस्तो भयो, बाटोको अवस्था सिधा तल हो, बाटो जाने भनेको सिधा तल हो। बाटोको अवस्था हेर्दा नाजुक छ। यस्तो बाटोमा छिर्न परेको छ यार। ल यत्तेरिका कता कता छिरेर घुम्या घुम्यै भइरहेछ। तर यो यस्तो बाटोमा राइड गर्न चाहिँ राम्रै हुन्छ। बाइक फेरि अन रोडवाला बाइक अफ रोडमा चलाएर फेरि होइन, यो बाटो माथि भने होइन, स्कुलदेखि माथि। ओ ओभर ओभर ओभर, यस्तै चाहिएको बाटो। थ्रिलिङ बाटो, थ्रिलिङ। माथि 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 माथि, हेलो, यता माथि, यता माथि हो, यता माथि होला।
कता माथि हो?
दिदीलाई सोध्नुपर्छ कि।
सोधौँ न,
माथिको चम्पादेवी हो।
यो दिदीलाई सोधौँ न अगाडिको। त्यो बाटो माथि हो, म भन्दै थिएँ यहाँ।
पछाडिको भ्यू त आइरहेको खासमा, पछाडिबाट
के रे
रोड दिन्छ।
पछाडि छैन त फेरि, यो त धेरै लामो घुम्नुपर्छ उता।
त्यही त, धेरै लामो घुम्नुपर्ने भयो।
पछाडिको भ्यू तान्नलाई पनि पर उता जानुपर्छ।
होइन, भ्यू यहाँबाट उडाएर उताको भ्यू लिने हो त।
अँ ऊ यहाँनिर जाऊँ न त, यो अलि माथि बिचमा
माथि गएर हिँडेर हल्का माथि चढ्नुपर्छ क्या मलाई
हिँड्न पर्दैन। के गर्ने हो यार, घुमाउनै गाह्रो छ क्या यहाँ फेरि। आफै चिप्लिरहेछ हेर्न।
उताबाट ट्राई गरौँ, पछि यता जानुपर्छ।
यताबाट ट्राई गर्ने हो, कति माथि
त्यो माथि कति जान्छ
जाम त। ल बस, लास्ट हार्ड बाटो छ यार। यो आफै तल खस्किरहेछ के बाइक यार, ब्रेक हानेर समात्नु परिरहेछ। Oh my god, special riding experience होला जस्तो छ यो बाटोमा। व्हाइट हाउस माथि नै चढ्ने भयौँ क्या हो यार, व्हाइट हाउस माथि नै चढ्ने भयौँ क्या हो।
यार सबै सिन त घुमिसक्यो यार उता।
होइन, सिन उता नि गर्ने हो क्या,
के
यहाँबाट उडाउने अनि यो डाँडो देखिन्छ होइन, डाँडो ठ्याक्क माथिबाट चाहिँ अनि उताको सिन देखाउने हो कि।
अँ यो डाँडा माथि मजाले भ्याउँछ। फाइनल्ली हामी चाहिँ यो व्हाइट हाउस छ नि, यो व्हाइट हाउसको चाहिँ ठ्याक्क तल पुग्यौँ। हामीहरूले चाहिँ अब यो ड्रोन उडाएर चाहिँ हामीहरूले चाहिँ यो व्हाइट हाउस माथिबाट चाहिँ मजाको सिन लग्ने ट्राई गर्नेछौँ। हेरौँ कतिको आउँछ सिन। एकदम यता एकदम रमणीय ठाउँ छ, हेर्न सक्नुहुन्छ, एकदमै बवाल बवाल ठाउँ छ। यहाँको सर्ट्सहरू पनि आउँछ, एकदम मजा आउनेवाला छ होइन। ड्रोन चाहिँ रेडी भइसकेको छ। ड्रोन अपरेटरजी हुनुहुन्छ यहाँ, एकदम अपरेट गर्दै हुनुहुन्छ। उहाँको ड्रोन अपरेटर गर्ने एकदम शैली चाहिँ एकदम मस्तको छ कि उहाँले चाहिँ एकदम कन्ट्रोल पारामा चाहिँ अपरेट गर्नुहुन्छ। हेरौँ कतिको उडाउनुहुन्छ आज ड्रोन। हेर्दा चाहिँ एकदमै बवाल देखिराख्नु भएको छ, ह्यान्डसम ह्यान्डसम देखिनु भएको छ। ल ड्रोनलाई चाहिँ रेडी गरिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ हामीहरूको बाइक। धन्नैले हेलमेट यार अलि डिसब्यालेन्स तरिकाले बसिरहेको रहेछ कि। ल बवाल छ। ल ल टेस्टिङ भयो, हेर्न सक्नुहुन्छ उडिरहेको छ, गयो। ल ड्रोन उड्न सुरु भइसक्यो, हेरौँ कतिको माथि जान्छ। यहाँ चाहिँ बवाल आइरहेछ पुरै। अब चाहिँ तपाईँहरू आफै ड्रोन सर्ट चाहिँ हेर्नु होला मजाको है।
उपेन्द्रको पाइलामा सिस्नुको कथा बुनिन्छ, हिमालको हावासँगै मनमा नयाँ रङ्ग भर्छ। रातिको जुनले पनि यो यात्रा देख्दैछ, धेरै कुरा भन्छ यो मौन छ तर बोल्दैछ। सडक घुमौ नेपाल, हेर्नै पर्ने स्वर्ग यहाँ।
फाइनल्ली गाइज हामीहरूले चाहिँ यहाँ भिडियो खिचेर चाहिँ यो एरियाको सबै भिडियो देखाएको छौँ तपाईँहरूलाई। यो खिचेर चाहिँ हामीहरू चाहिँ निक्लिन लागिसक्यौँ होइन। सो आजको भ्लग यति नै थियो गाइज। राम्रो लाग्यो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई। सो गाइज रेगुलर भ्युवर्स हुनुहोस् है होइन। के भन्न चाहनुहुन्छ?
एकदम
त्यही हो।
रेगुलर भ्युअर्स हुनु पऱ्यो, ट्रेन्डिङमा बनाउनु पऱ्यो।
अय्या ट्रेन्डिङमा बनाउनु पऱ्यो है गाइज, ट्रेन्डिङ चाहियो हामीलाई।